मुला चाहिँ यी हेर्नु यति ठुलो ठुलो छ।
हेर्नुहोस्, ज्यानको मम्मी कहाँ कहाँ साग खोजिरहेछन्।
भनिदिनु है मम्मी आएपछि लसुन।
मुलाको पात खाँदैछु।
अब म एकछिन साग टिपेर जान्छु है, त्यही भुम्रा सुम्रा कै होइन त गाइज। अनि गलो त मस्तै छ, तर यो मस्त छैन गाइज। कस्तो देखिन लाग्छु म यति मोटो कपडा लगाएर हेर्नु।
Guys, welcome to my new vlog video. अनि सबैजनालाई प्यारो प्यारो गुड मर्निङ साथीहरू। म चाहिँ हेर्नुहोस् हाइनेक लगाएको छु, सर्ट लगाएको छु, अनि एउटा फेरि अनि हेर्नुहोस् एउटा हातमा लिएछु। बढी जाडो मान्छु के म चिसो महिनामा। आजको भ्लग हेर्नुहोस्, छोरा चाहिँ छैन अहिलेसम्म, आज छुटेछ।
गुड मर्निङ गाइज, अनि जय मसी। खुर्सानीको साथमा चटनी लगाउन गइरहेको छु गाइज।
दाल चाहिँ पाकिसक्यो,
पाके छैन अहिले, अरहन नमक अनि अहिले नुन अनि
फ्राई गर्नु छ। अनि खुर्सानी एकदम राम्रोसँग पाकिरहेछ साथीहरू। खुर्सानी हेर्नुहोस्, खुर्सानी पकाउँदै अनि लसुन पकाउँदै त्यसपछि आज चटनी खाने दालसँग।
अनि दाल चटनी खुर्सानीको। आज यसमा केही पनि मिक्सिङ गर्नु पर्दैन, यस्तै यस्तै खुर्सानीको मात्र चटनी लगाउँछु, कति खान्छन्।
3 दिन भइसक्यो साथीहरू जाडो बढेको।
अब बढ्छ त जाडो, के घट्छ? कति जाडो आउन लाग्छ, त्यही पनि दिनमा त घाम गर्छ आजकल, पछि त घाम गर्दैन।
हिजो त झन् 12 कति बजे घाम निकाल्यो, आज पनि खै कति बजे निकाल्छ।
जतिखेर निकालोस् यो ठुलो ठुलो लुगा अनि मोटो मोटो लुगा के कामको होइन र गाइज? चाहिँ घामै ननिकालोस् जाडभरि, मतलबै छैन आजकलको मान्छे।
साथीहरू हेर्नुहोस् चरा हाम्रो यी हेर्नुहोस् घरमा एकदम राम्रोसँग चरिरहेछन्। हेर्नुहोस्, हामी हान्दैनौँ नि चराहरूलाई, त्यही भएर माया मार्छन्, मान्छन्। फाइनली गाइज आज म गाउँको बाटो जान लागेको छु। हेर्नुहोस् टोपी सोपी लगाएर आज चिसो माने टोपी पनि भेटिहाल्यो, हिजो भेट्ने थिएन, त्यही भएर आज गाउँकै बाटो जान लागेको छु। साथीहरू म अर्को दिन चाहिँ यो बाटो आउँछु, यो बाटो मन्दिरको साइड। यी हेर्नुहोस् पिपल अलि अलि देखिन लाग्छ। आज पनि कुहिरा जोरले लागेछ, हेर्नुहोस् पुरै अन्ध्यारो छ, 8 बजिसक्यो। त्यही पनि म चाहिँ फटाफट हिँडेर जान लागेको छु। डेली लेट भइहाल्छ साथीहरू। साथीहरू चिसो महिनामा के गर्ने यस्तै हो, बिहान उठ्न मनै लाग्दैन, अनि उठेपछि त्यसपछि आगो ताप्नु जस्तै हुन्छ, त्यही भएर अलि लेट भइहाल्छ। यस्तै छ जाडो महिनामा ढिलै खुल्छ दोकान। म चाहिँ अहिले पिच बाटोमा हिँड्दैछु। पिच बाटो हेर्नुहोस्, यहाँनिर एउटा जग हालिसकेछन्। चिसो चिसो हावा चलिरहेछ। अनि म चाहिँ हिँडिरहेको छु फटाफट, किनभने ज्याकेट लगाएको छु नि त, एक दुईवटा दुई तिनवटा सबै कपडा मिलाएर पातलो मिलाएर पनि, त्यही भएर अलि चिसोले छुन सक्दैन। टोपी पनि लगाएको छु, टोपी पनि लगाएको छु। अनि सर्दी पनि लागे जस्तै छ। घाँटी चाहिँ यति दुख्छ खै के भएछ। यतातिर हेर्नुहोस्, यतातिर गाउँपालिका हस्पिटल छ। कुहिराले गर्दा अलिकता केही पनि देखिन लागेको छैन। म चाहिँ अब दोकान नजिकै लगभग पुगिसकेँ।
गाइज यी हेर्नु, म एकदम रेडी भएर बरियानको बुवालाई खाना दिन गइरहेको छु। तर एकछिन आफ्नो धनियाँ हेर्न लाग्छु। हेर्नु एकदम नुहाएर एकदम जाडो थियो, अनि त्यही पनि नुहाएर त्यस्तै। अब हेर्नु पुरै सामान रेडी छ पुरा कपडा सिल्नको लागि। अनि सिलेको कपडा नि भात हेर्नु पुरै गइरहेको छु। त्यस्तै हिँडाएर एकछिन नि पुग्न लाग्छु। एकदमै हेर्नु, साइकल लिएर छोरालाई पठाएर स्कुलबाट अनि अब रियानको बुवालाई भात दिन आइरहेको छु। हेर्नु, म दोकाननिर पुग्न लाग्छु। एउटा चाहिँ रियानको बुवा हेर्नु बसेछन् घाममा, घाम ताप्दै। हेलो गाइज, म पुगिसकेँ। हेर्नु, यो मेरो साइकलबाट सामान उतार छिट्टो, आफ्नो भात खाना छिटो उतार्नु अनि खानु, म जान्छु छिट्टै। के बजार जानुपर्ने छ। हेर्नु, भोकले मरिरहेछन् कि का हो, यति टाइम लगाए। 11 बजे आउँदैछु गाइज। आज नयाँ लुक गाइज, हेर्नु कस्तो कपाल बाँधेको छु पुरै एकदम। हेर्नु एकदम
कहाँ लेबो? कहाँ खैबो?
हेर्नु गाइज, पानीमा ल्याइसकेछु। अब यिनी खाना खाने हुन्, खाना खाने हुन्। ल खाऊ, मै जाइछु खेले छोडिदिउ। गाइज, रियानको बुवाको खानापिना भएर अब बजारतिर जानुभएछ। म चाहिँ दोकान हेरिरहेको छु कि खाइरहेको छु। यी हेर्नु, आमिलो आमिलो खाइरहेको छु। दसेरा अहिले आउँछन् है, यति मिठो छ। आम पापड, यसलाई आम पापड भन्छन्, तितौरा, तितौरा भन्छन्, तितौरा। धेरै मिठो हुन्छ आमिलो खानुको लागि। जो नि आमिलो चिज मन पराउँछ टेस्टको लागि। टिकटक बनाऊ लागिरहेछ तर जान्दिनँ के गर्ने। गाइज, म एउटा देखाउँ। हेर्नु, यो कुन डिजाइनको कपडा हो, यी हेर्नु, पुरा रेडिमेड हो, बनाउन दिएछन्। यी हेर्नु, पुरा यो काखीबाट पुरै चिरिएको छ दुवैपट्टि। हेर्नु, अनि यसलाई लगाउने कसरी, यी हेर्नु, यी हेर्नु, यस्तो छ। अब यसलाई पुरा सिल्नु पर्छ। अब यस्तो किन कसरी लगाउने, हेर्नु कस्तो डिजाइनको हो यो। यी हेर्नु, यस एउटा चाहिँ हेर्नु यति गाइज कस्तो देखिन लाग्छु म यति मोटो कपडा लगाएर। हेर्नु, पुरै यहाँदेखि पुरै। अनि एउटा राम्रै छ यसको डिजाइन, यसको गला अनि यसको कपडा, यो कपडा पनि राम्रै छ, तर यो चाहिँ राम्रो छैन। यतै पुरा यहाँदेखि लिएर पुरै पाउसम्म नै यति छ नि, पुरै हेर्नु, यसको पट्टी पनि एकदम राम्रो छ, तर यो पट्टी निकाल्नु पर्नेछ, धेरै भद्दा देखिन लाग्छ यति चाक्लो पट्टी। अनि यो गुडिया अनि यो पट्टी तलको निकाल्नु पर्नेछ, हैन त गाइज? अनि गला त मस्तै छ, तर यो मस्त छैन। सबै हेर्नु, यति मोटोको हो, यति मोटो छ। एकछिनमा खोलिहाल्नु हुन्छ। एकछिन खोलेर अनि यसलाई कटिङ गरेर त्यसपछि सिल्नु पर्छ। अनि सबै अनि यो पनि निकाल्नु पर्नेछ। अब म सबै निकालेर एकदम मोटो छ, मोटो भन्दा मोटो। म त यति दुब्लो कहाँ हुन्छ। म आफ्नो साथीहरूलाई देखाउनको लागि लग्दैछु गाइज, यस्तो के डिजाइन हो भनेर सोध्नको लागि टेलरमा जाँदैछु अनि त्यहीँ लगेर देखाउँछु। यो पनि सिल्नु पर्नेछ, यो यसमा पनि छ। गाइज, हाम्रो क्रिसमस आउन लागेछ, म त धेरै खुसी छु गाइज। अब यही महिनाको 26 गतेदेखि नै केरुवल खेल्ने समय आउँदैछ। केरियल भन्छन् कि केरियल भन्छन्, केरुवल भन्नुपर्छ। गाइज हेर्नु, रियानको बुवा बजारबाट आइसक्नु भएको छ। आएर हेर्नु, मेरो लागि चिङ्गम ल्याउनु भएको छ। लौ आफ्नो चिङ्गम। यता चाहिँ तरकारीमा हाल्नको लागि तेल, अङ्गुरको नि अङ्कुर अङ्कुर अङ्कुर। यी हेर्नु, म आज मिलाउन गइरहेको छु है गाइज। अङ्कुरको तेल, अङ्कुर भनेको के हो गाइज?
अट्टरे खाली भएछ।
यति कम हुन्छ नि गाइज, हेर्नु डब्बामा यति कम भरेको हुन्छ गाई। है यो कहाँ राखौँ? लौ आफ्नो चिज। सुनेछौ कि नै? आउँदो यो 25 सालमा कसैसित लोन नलिनु, एकदम पैसालाई सेभिङ गर्नु रे, नत्र 2 साल पुरै के हुनेछ, के हुनेछ थाहा छ कि नै? के भन्छन् उसलाई? तङ्गी तङ्गी हुन्छ, तङ्गी।
तङ्गी खडेरी।
पैसाको एकदम अभाव। बा आउँदो 25 वर्ष, अरे 25 सालमा, 25 आइलाग्नु न गाइज, एकदम राम्रोसित रुपियाँ पैसा एकदम सेभिङ गर्नु होला। यहाँ अगम भक्तहरूले बानी गरेका छन्, भविष्यवाणी, 25 सालमा भूकम्प आउँछ। ल दुईटा थियो, हुन्छ। Bye bye, tata, see you. आप ना गाइज, म जान लागे अब टेलरतिर। मेरो सामान सबै त 50 रुपियाँले ल्याएको मैले त। ऊ देखो, देऊ 50 रुपियाँ देऊ। यो मेरो लागि होइन गाइज, इन्टरलक धागाको दिनुपर्ने छ त्यहीँ, त्यसको लागि हो। म फाल्टुमा माग्दैन यिनीसँग रुपियाँ पैसा केही नै, 5 रुपियाँ पनि माग्दैन फाल्टुमा।
काम लागेपछि 5 रुपियाँ काम लागेपछि 5 रुपियाँ माग्छु, अनि 50 रुपियाँ काम लागेपछि 50 रुपियाँ माग्छु, त्योभन्दा धेरै माग्दैन। म चाहिँ राख्दै राख्दैन, रुपियाँ दिए पनि पैसा दिए पनि म राख्दैन, यस्तो छु। जाउँ?
नै जाउँ।
यी हेर्नु गाइज, यति ज्यादामा हेर्नु, काम गरेपछि कति घाम लाग्छ अब थाहा भयो। चटनी भात खाएर
बजारबाट आएपछि घाम लाग्यो साथीहरू, साइकल कुदाउँदा।
गाइज। यी हेर्नु, भाँडा चाहिँ धोए छैन, अनि जाउँ जाउँ भनिरहेको छु। एकछिन बारीतिर जाँदैछु। रेहानको बुढी बजैले मुला लगाएको छन्, अनि त्यही हेर्न गइरहेको छु। अनि भाँडा पनि धोएर त्यसपछि जान्छु। हेर्नु, ओहो कस्तो बम्मा गरिरहेछ नल्का। यहीबाट जान्छु। गोभी अनि मुला हेर्न गइरहेको छु। हेर्नु यहाँको बारी, यहाँको बजै लगाउनु भएको छन्। मुला चाहिँ यी हेर्नु यति ठुलो ठुलो छ। उसको पात मलाई धेरै मनपर्छ। अब के गर्ने गाइस, मुला खाने मन त छ तर सासु आमा छैनन्, नसोधिकन खानु पर्दैन, सोधे पनि छैनन् अझ। ओहो यति राम्रो भुमराको साग है, एकदम राम्रो छ। हेर्नु अब म एकछिन साग टिपेर जान्छु है। यस्तै भुम्रा सुम्रा केही तरकारी छैन गाइस, के गर्ने। मुलाको पात टिपी टिपी खाइरहेको छु, अनि मुला चाहिँ उखालेर खाँदैन। अब सासु आमा आएपछि मात्र सोधेर खान्छु, छैनन्। हेर्नु लाहिरो यति राम्रो फुलेछ, पुरै भाँडा धुनु पर्ने छ, अझै पनि यस्तै यस्तै घुमिरहेको छु। औ यी हेर्नु गाइस, यति राम्रो फुल्छ, आज ठुलो ठुलो फुलेछ। यी हेर्नु ठुलो ठुलो फुलेछ, यति लाल छ नि रे, एकदम रातो फुल फुलेको।
फाइनली साथीहरू हेर्नुहोस्, ज्यानको मम्मी कहाँ कहाँ साग खोजिरहेछन्। साग खोज्दै
अनि साग खोज्दै
हेर्नुहोस् बारीमा यति दामी अहिले बारीतिर छ नि त।
हेर्नु यति राम्रो छ नि, हेर्नु ल।
हेर्नु अब पुरै सबैतिर हरियाली भइसक्यो अनि यो तोरी पनि फुल झार्न लाग्यो। हेर्नुहोस् आलु यति दामी छ नि साथीहरू। हेर्नुहोस् त्यहाँको मम्मी झिल्लीमा साग टिपिरहेछन्।
मम्मी इटो बटाले हो न साग टिप्ने लागि लाटे होइन।
मम्मी आपछि लसुन म भाइ साग टिपेर लग्नु छ भनेर।
ए मुला पनि यति मोटो मोटो भइसक्यो यार।
देखाइसकेको।
हँ? मलाई थाहा थिएन, नत्र म यो खान्थेँ यार, यति मोटो मोटो भइसक्यो। म पछि पछि मतलब यतातिर आइसकेँ बारीतिर हावा खान। यहाँ मुलाको पात खाँदैछु।
कस्तो खाइहाल्यो।
हुन्छ साथी, दोकानतिर कोही छैन, म दोकानतिर जान्छु है, तिमी साग टिपेर आउनु।